आदरणीय दर्शक महानुभावहरू, यहाँहरूमा हार्दिक स्वागत अनि नमस्कार। धरानबाट प्रसारण हुने एकमात्र टेलिभिजन कृति टेलिभिजन अनि यसको प्रस्तुति हाम्रो सरोकार लिएर उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तोता मोहन श्रेष्ठ। हाम्रो समाजमा थुप्रै घटनाहरू घट्ने गर्छन् अनि कार्यक्रमहरू सम्पन्न हुने गर्दछन्। ती घटना र कार्यक्रमहरू हाम्रा निम्ति सरोकारको विषय बन्दछ, किनभने त्यसले हामी अनि हाम्रो समाजलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा प्रभाव पाइ नै रहेको हुन्छ। यस्तै समाजलाई प्रभाव पार्ने संस्थाहरू पनि छन्। ती संस्थाहरूको नाम लिनु पर्दाखेरि रोटरी क्लबको नाम पनि आउँछ। हाम्रो देशमा थुप्रै सरकारी अनि गैर सरकारी सङ्घ संस्थाहरूले काम गरिरहेका छन्। रोटरी क्लब भन्ने बित्तिकै अन्तर्राष्ट्रिय सञ्जाल भएको गैर सरकारी संस्थाको रूपमा हामीले यसलाई चिन्ने गर्दछौँ। आज मसँग हुनुहुन्छ यसै संस्थाको विषयमा कुराकानी गर्नका लागि रोटरी क्लब अफ धरानका नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ रविन श्रेष्ठ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। रविनजी, यहाँलाई कृति टेलिभिजनमा हार्दिक स्वागत छ।
नमस्कार नमस्कार नमस्कार।
नमस्कार। तपाईँ रोटरी क्लब अफ धरान 2019-20को अध्यक्षमा निर्वाचित हुनुभएको छ र आफ्ना काम कारबाहीलाई सुरु गरिसक्नु भएको छ। कस्तो महसुस गरिराख्नु भएको छ नेतृत्व गर्दा?
रोटरी क्लब अफ धरान यो रोटरी इन्टरनेसनलबाट सुरुवात भएको क्लब हो हैन। सन् 1905मा यो सिकागोबाट सुरु भएको क्लब आज धेरै वर्ष बितेर लगभग 114 वर्ष बितिसकेर आएर हामी रोटरी क्लब अफ धरानमा हामी आज यो 2019-20 को अध्यक्षमा म यहाँनिर निर्वाचित हुन पाउँदा धेरै नै खुसी लागेको छ मलाई। यो देशमा भइरहेको जुन आपत भइरहेको हुन्छ, जुन असहाय मान्छेहरूले दुःख पाइरहेको अवस्थामा यो ठाउँमा आएर, यो प्लेटफर्ममा आएर चाहिँ केही काम गर्नु पाउँदाखेरि चाहिँ म वास्तवमै अति हर्षित छु।
रोटरी अभियान तपाईँको कति सालदेखि सुरु भएर यसको नेतृत्वसम्म आइपुग्दाखेरि कति समय खर्च गर्नु पर्यो?
रोटरीमा म धेरै लामो मेरो हिस्ट्री छैन। रोटरीमा म विगत 7 वर्षदेखि मात्रै छु। तर 7 वर्ष अगाडिको जुन रोटरी मैले देखेको थिएँ र 7 वर्ष पछाडि आज म यहाँसम्म आइपुग्दाखेरि मैले हाम्रो रोटरी क्लब धरानमा धेरै धेरै चेन्जहरू, धेरै किसिमको त्यसमा पोटेन्सियलहरू देखेको हुनाले चाहिँ यहाँसम्म आउँदाखेरि मलाई रोटरीमा धेरै राम्रो अनुभवहरू मैले यहाँसम्म सँगालेर ल्याएको छु र आउने दिनहरूमा पनि रोटरीमा यो ठाउँलाई रोटरीको जुन हाइट छ, जुन उचाइ छ, त्यसलाई अझै माथि पुर्याउने मेरो विचार छ र मेरो त्यही अनुसारको प्लानिङ छ।
हजुर, धेरै संस्था अथवा निकायहरूको उच्चतम पद अध्यक्षहरूसँग अथवा त्यहाँका प्रमुख व्यक्तिहरूसँग कुराकानी गर्दाखेरि त्यो संस्थाको प्रवेश गर्दाखेरिको घटना पनि एकदमै नौलो अथवा अविस्मरणीय हुन्छ। जेसिसमा प्रवेश गर्दाखेरि अथवा प्रवेश गर्नुभन्दा अगाडि जेसिसका बारेमा कसरी सुन्नु भएको थियो, प्रवेश गरिसकेर अहिले अध्यक्ष भएर नेतृत्व गरिरहँदाखेरि के फरक पाउनुभयो?
म रोटरीमा वर्ष 2012-13 मैले छिर्ने मौका पाएँ। त्यो बेला मेरा पास्ट प्रेसिडेन्ट हुनुहुन्छ त्यतिखेरको भूतपूर्व अध्यक्षज्यूहरूले चाहिँ मलाई यो मान्छेले चाहिँ रोटरीमा के गर्नु सक्छ भन्ने एउटा भावनाले चाहिँ मलाई रोटरीमा निम्त्याउनु भयो।
हजुर
मेरो त्यतिखेरको पास्ट प्रेसिडेन्ट चाहिँ सुरेश अग्रवालजी हुनुहुन्थ्यो।
हजुर।
उहाँले चाहिँ मलाई निम्तो दिएर भाइ आउनु पऱ्यो रोटरीमा, अब केही सेवाका कामहरू पनि गर्नु पऱ्यो, व्यावसायिक कामबाट समय निकालेर यहाँको दिनदुखीको लागि पनि केही गर्नु सक्छौँ हामी, आएर हाम्रो क्लबमा प्लिज welcome छ तपाईँलाई भनेर चाहिँ मलाई स्वागत गरेर मेरो वर्ष 2012-13 मा म रोटरी क्लबमा छिरेको मेरो अनुभवको याद छ मलाई।
अनि यो रोटरीमा प्रवेश गर्नुभन्दा अगाडि जतिखेर यसको नाम सुन्नुभएको थियो र यसमा प्रवेश गरिसक्दाखेरिको के डिफ्रेन्स पाउनुभयो?
रोटरीमा खासमा मैले नाम त्यस्तो रोटरीको यो अर्गनाइजेसनको काम यस्तो छ, यो अर्गनाइजेसनले चाहिँ एकदमै जिरो हेड कस्टमा काम गर्छ भन्ने कुराहरूको केही एकदमै ब्लाइन्ड मसँग ज्ञान थिएन।
थिएन। हजुर
तर जब रोटरीमा छिरेँ मैले देखेँ रोटरीको काम कारबाही, मिटिङ गर्ने तरिका, यसले गर्ने इन्भाइरोमेन्ट। म रोटरी छिरेको पहिल्यै वर्षमा मैले सचिवको पोस्टमा मैले काम गर्ने मौका पाएँ, मैले सेवा गर्ने मौका पाएँ भनौँ न। र प्रत्येक वर्ष हाम्रो यो चेन्ज हुन्छ, यो जुन हामीले गर्ने एउटा लिडरसिप चेन्ज भइरहेको हुन्छ, एउटै कार्यकाल एकजनाको मात्रै भएको हुनाले चाहिँ मैले देखेँ विभिन्न कार्यकालमा चाहिँ जुन अध्यक्षहरू आउँदै जानुहुन्छ फेरि चेन्ज हुन्छ, सचिवहरू आउँदै जान्छ चेन्ज हुन्छ, एउटा कार्यकालमा एकजनाले एउटा मात्रै कार्यकाल खानु पाउने भएको हुनाले त्यो रमाइलो लाग्यो मलाई वास्तवमा एकदमै। यहाँ फेलोसिप पनि छ, यहाँ सेवा पनि छ, यहाँ हामी रमाइलो पनि गर्छौँ यहाँनिर र कुरा पनि गर्छौँ र दिनदुखीहरूको सेवाको लागि नयाँ नयाँ कुराहरूको आइडिया निकालेर चाहिँ हामी काम गर्नु यो तरिकाले सक्छौँ है भन्ने खालको राम्रो खालको गफ गर्ने वातावरण देखेको हुनाले मलाई रोटरी पक्कै पनि राम्रो लाग्यो।
संस्था अब जे यो रोटरी भन्ने बित्तिकै एउटा इन्टरनेसनल नेम एन्ड फ्रेम भएको संस्था हो, तर यो संस्था कस्तो हो भन्ने कुरा त्यहाँ संलग्न हुने व्यक्तिहरूसँग सम्बन्धित हुन्छ।
हजुर
यो रोटरीमा प्रवेश गरिसके पछाडि त्यहाँ संलग्न भएर काम गरिरहेका अग्रजहरूलाई चाहिँ कस्तो पाउनुभयो तपाईँले?
होइन, रोटरीमा यो कस्तो भने 1905मा जब चारजना मान्छेले त्यो सिकागो सहरमा चाहिँ रोटरीको अवधारणा सुरु गर्नुभयो, त्यतिखेर उहाँहरूको अवधारणा कस्तो थियो भनेदेखि एउटा टेबलमा बस्नुभयो, व्यावसायिक काममा हो, कोही लयर, कोही बिजनेसम्यान, कोही आफ्नो विभिन्न पेसागतको मान्छेहरू आएर बस्नुभयो। एउटा टेबलमा बसेर उहाँहरूले गफ गर्नुभयो। गफ गर्दाखेरि रमाइलो गफ पनि भयो, कुराहरू सेयर गर्दै गर्दा आज हामीले मिटिङ तिम्रोमा बसेछौँ, अर्को हप्ता चाहिँ तिम्रोमा बस्छौँ, अर्को हप्तामा तिम्रो गर्दा, त्यसरी रोटेसनमा बस्ने मिटिङ नै रोटरी भयो नाम। त्यो रोटेसनमा बसेर चाहिँ मिटिङ गफ गरेर चाहिँ त्यहाँ चाहिँ एउटा नयाँ नयाँ आइडिया, अब त्यो तत्कालीन समयमा 1905 भनेको आजभन्दा धेरै वर्ष, 100, 150, 115 वर्ष अगाडिको इतिहास हो। त्यतिखेर यो सेवाको भावनाहरू त्यतिखेर अलिकति कम थियो होला सायद, त्यसैले उहाँहरू बसेर गफ गर्दाखेरि चाहिँ ल यो आज यहाँ यो सहरमा यस्तो यस्तो प्रब्लम छ, यो कम्युनिटीमा यो यो प्रब्लम छ, यो प्रब्लमको बारेमा हामी छलफल गरौँ है भनेर एउटा टेबलमा बसेर पालै पिलो बसेर गर्ने मिटिङ भएको हुनाले यसलाई रोटरी नाम राखियो।
ए, इतिहास यहाँले बुझ्नु भएको छ रोटरीको, किनभने पढ्नु पनि भएको छ, भोग्नु पनि भएको छ र अहिलेको अवस्था पनि तपाईँले देख्नु भएको छ। इतिहासको अवस्थामा अथवा यसको सुरुवातको अवस्थाको रोटरी र अहिले यहाँसम्म आइपुग्दाको रोटरीमा चाहिँ वास्तविक रूपमा के कस्ता परिवर्तनहरू महसुस गरिराख्नु भएको छ?
114 वर्ष अगाडि जुन रोटरीको उत्पत्ति भयो, त्यसपछि आएर आज 114 वर्ष पश्चातको रोटरीमा भिन्नता धेरै छ होइन। अब यसको काम गर्ने एक्सन प्लानहरू धेरै फरक त भएर आए। पहिला अब म्यानुअली काम हुन्थ्यो भने आजकल एकदम इलेक्ट्रोनिक मिडियाबाट काम अलिक छिटो छरितो मान्छेलाई सेवा पुर्याउने भावनाको तरिकाले काम हुन्छ। अब रोटरीको फिचरहरू धेरै ठुलो स्केलमा यसले काम गर्ने हुन्छ। एउटा यो चाहिँ तपाईँको विशुद्ध सामाजिक संस्था होइन, र त्यसमाथि पनि ओभरहेड कस्ट जिरो भएको एउटा संस्था र संसारको सबभन्दा ठुलो फाउन्डेसन भएको संस्था, र यसले काम गर्ने फोकस एरियाहरू पनि तपाईँको हामीले 6वटा फोकस एरिया छ यसको फोकस एरियाहरूमा काम गर्छौँ हामीहरूले, जस्तै पिस प्रमोटिङ गर्ने होइन, पिस प्रमोटिङ, फाइटिङ डिजिज, त्यसपछि अब सफा पानी खुवाउने र मातृ शिशु कल्याणको उ गर्ने, सपोर्टिङ एजुकेसन शिक्षामा पनि यसले काम गर्छ र लोकल इकोनोमिक डेभलपमेन्टमा पनि काम गर्ने भएको हुनाले यो 6वटा फोकस एरियाभित्र हाम्रो सेवा सीमित छ।
हजुर, यो छवटा जुन महत्त्वपूर्ण फोकस एरिया वास्तवमा अहिले गर्नै पर्ने नेपालको परिप्रेक्ष्यमा पनि सुहाउँदछ, इन्टरनेसनली नै तपाईँको फोकस एरिया होला। यो परिवर्तन हुँदै जान्छ कि यो चाहिँ एकदमै कन्सटेन्ट हुन्छ?
यो 6वटा फोकस एरिया हाम्रो परिवर्तन हुँदैन। यसको भ्याल्युजहरू छुट्टै छन्। यसका 5वटा विभिन्न भ्याल्युजहरू छ, जस्तै 5वटा भ्याल्युजमा लिडरसिप छ, सर्भिस छ, डाइभर्सिटी भन्छ, इन्टिग्रिटी भन्छ र फेलोसिप भन्छ। यो 5वटा हाम्रो चाहिँ एउटा यो मोटो हो, यो कोर भ्याल्यु हो। यो भ्याल्युभित्र काम हुन्छ। हामीले हाम्रो वर्ल्डको यो अर्गनाइजेसन चाहिँ हामीलाई यो युएसमा एउटा यो च्यारिटी नेभिगेटर भन्ने अर्गनाइजेसन छ, त्यसले चाहिँ हामीलाई नेभिगेट गरेको चाहिँ वर्ल्डको सबभन्दा पहिलो ट्रान्सपेरेन्ट भएको संस्था हो यो। यसमा ओभरहेड कस्ट जिरो। तपाईँको हाम्रो आजकल देख्छौँ यो सरकारी आइएनजिओ एनजिओमा तपाईँको कर्मचारीहरूले तलब भत्ता कमिसन जुनमा काम गर्नुहुन्छ, हामी त्यस्तै किसिमको काम गर्छौँ, तर हाम्रो ओभरहेड कस्ट हुन्छ। हामीले कसैले पनि 1 रुपियाँ बाहिरबाट आएको, कसैले पनि आएको पैसालाई हामीहरूले त्यो केही सुविधा लिँदैनौँ, उल्टै हाम्रो आफ्नो लगानी पनि राखेर र पार्टनरको लगानीमा हामी सेवाहरू गर्छौँ।
तलब भत्ता सुविधा भनेर लिँदैन। अघि तपाईँले भन्नुभएको जस्तै रोटरी भन्दा चाहिँ सजिलै छ नाम पनि, र इन्टरनेसनल्ली प्रसिद्धि कमाएको संस्था भएको हुनाले गर्दाखेरि धेरै नै यसलाई नामले चिन्दछ। यसले वास्तवमा गर्छ चाहिँ के, यसलाई कसरी सजिलोसँग बुझाउन सकिन्छ?
यसलाई कसरी बुझाउन सक्छ भनेदेखि हामीहरूले रोटरी इन्टरनेसनल, हाम्रो दुईवटा रोटरी हुन्छ, एउटा रोटरी इन्टरनेसनल हाम्रो यहाँको लोकल रोटरी क्लबको थ्रुबाट डिस्ट्रिक्ट, यसको संसारभरि तपाईँको रोटरी फैलेको 200 प्लस रोटरी के अरे देशहरूमा रोटरी छन् र यसको 35,000 भन्दा माथि क्लबहरू छन्। जस्तै हाम्रो रोटरी क्लब धरान भने जस्तै तपाईँको संसारभरिमा डिस्ट्रिक्ट हाम्रो 3292 भयो र डिस्ट्रिक्ट 3292 को क्लबमा चाहिँ रोटरी क्लब चाहिँ एउटा क्लब हो। त्यो क्लबभित्र हाम्रो नेपालमा जम्मा 119वटा क्लब छन् अहिले र संसारभरि यस्ता क्लब 35,981वटा क्लब छ, जसमा 12 लाखभन्दा बेसी मेम्बर छन् हाम्रा। र यो मेम्बरहरूले चाहिँ एभ्री डे, हामी यहाँ अहिले दिउँसोमा छौँ, हामी इन्टरभ्यू गर्छौँ, काम गर्छौँ, हामी दिउँसोको समय हो भनेदेखि रातमा काम गर्नुपर्ने खालको एक्टिभिटी जुन सेवाहरू छ त्यो देशको अर्को ठाउँमा काम भइरहेको हुन्छ।
हजुर,
त्यसैले गर्दा रोटरीको जुन नेटवर्क छ यो धेरै ठुलो नेटवर्कबाट काम हुन्छ।
नेपालमा चाहिँ कस्तो छ यसको बारेमा?
नेपालमा त्यही मैले भनिहालेँ, 119वटा राष्ट्र छन्, 119वटा देशमा यो क्लब छन् हाम्रो। र 119वटा क्लबमा हामीले मोटामोटी 6000 7000 हाराहारीमा मेम्बर छौँ हामीसँग। र हामी प्रत्येकले सबै आफ्नो क्लबले गर्नुपर्ने प्लान एक्सनहरू, उनीहरूको कामहरू सबै एक वर्ष अगाडिदेखि सेड्युल बनाएर राखेका हुन्छौँ र त्यही सेड्युललाई फलो गर्दै यो आज अहिले एक वर्ष अगाडिको प्रेसिडेन्टले जुन काम गर्नुभएको छ त्यसलाई फलो गर्दै अर्को प्रेसिडेन्टले फलो गर्दै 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 लिएर गएर चाहिँ काम यही रूपमा काम हुन्छ। यसले चाहिँ कुनै नयाँ गरिहालौँ, ठुलो ऊ गरिहालौँ भन्ने हुँदैन, तर कम्युनिटी बेस काम हुन्छ। जस्तै हामीले रोटरीमा के हुन्छ भने रोटरी इन्टरनेसनलले यसलाई चिन्ने सजिलो उपाय के हुन्छ भनेदेखि हामीले सुनेका छौँ पोलियो बारेमा। पोलियो उन्मूलनमा संसारमा रोटरीको एउटा सानो एउटा इतिहास म यहाँहरूलाई बताउँ।
हजुर,
1985मा चाहिँ हामीहरूले के एनाउन्स गऱ्यौँ भनेदेखि पोलियो चाहिँ हामी उन्मूलन गर्छौँ। अब हामी पोलियो त्यतिखेरको समयमा भनेको 125वटा देशमा चाहिँ संसारको 125वटा देशमा पोलियोले ग्रसित भइरहेको अवस्थामा हामी पोलियो उन्मूलन गर्छौँ। त्यतिखेर लगभग लगभग तपाईँको 3.5 लाख मान्छे प्रति वर्ष चाहिँ पोलियोबाट इन्फेक्टेड, पोलियोको जुन भाइरस हुन्छ त्यसबाट इन्फेक्टेड भइरहेको अवस्थामा हामी उन्मूलन गर्छौँ भनेर हामीले फिलिपिन्सको एउटा कन्भेन्सनमा एनाउन्स गऱ्यौँ। त्यो बेलामा हामीहरूले यसलाई उन्मूलन गर्नलाई $1.2 मिलियन हामी उठाएर चाहिँ हामी यो पोलियो उन्मूलनको लागि चाहिँ हामी काम गर्छौँ भन्दाखेरि त्यसको कन्जिक्युटिभ वर्ष 1986मै हामीहरूले $2.47 मिलियन उठाउन सफल भयौँ। त्यो देखेर वर्ल्ड हेल्थ अर्गनाइजेसनले के भन्यो भनेदेखि हामीहरूलाई पहिला के भन्थ्यो भने त्यो नन गभर्मेन्टल अर्गनाइजेसनहरूले चाहिँ ए यिनीहरू त पागल हो क्या हो, त्यत्रो यस्तो विनाशकारी यस्तो घतलाग्दो पोलियोलाई चाहिँ उन्मूलन गर्छु भन्छ। रोटरियनहरूलाई त्यतिखेर पागल पनि भनेको थियो। र 2.47 मिलियन एक वर्षमै उठाएको हुनाले चाहिँ हाम्रो वर्ल्ड हेल्थ अर्गनाइजेसनले पनि ए ल अब रोटरीसँग चाहिँ हामी कोलाबोरेसन गरेर चाहिँ यो पोलियो उन्मूलनमा लाग्ने भनेर त्यहाँदेखिको 1988देखि हामी पोलियो इम्युनाइजेसनको लागि जुन खोप हामी खुवाउँछौँ त्यो खोपको काम हामीले आज सुरु गरेर आज 125वटा देशमा भएको जुन पोलियोको भाइरस थियो आज आएर हामीसँग सिर्फ दुईवटा देशमा, जम्मा बाँकी दुईवटा देशमा छ, त्यो पनि पाकिस्तान र अफगानिस्तानमा। र यो सिन क्रिएट भएर चाहिँ यो पोलियोमा चाहिँ यत्रो ठुलो काम गरेको हुनाले चाहिँ हामीहरूलाई यो इन्टरनेसनल अर्गनाइजेसनमा चाहिँ यसको मान र यसको अलिकति पपुल्यारिटी चाहिँ अलिक बेसी भयो नि।
बेसी रोटरीमा, रोटरी क्लब भन्ने बित्तिकै पोलियो उन्मूलनको एउटा अभियन्ताको रूपमा चिनिन्थ्यो।
पोलियो
अहिले यो पोलियो उन्मूलन भइसके पछाडि चाहिँ अहिले दोस्रो तपाईँको थिम अथवा मिसन अथवा भिजन चाहिँ के छ?
अब यस्तो छ मोहनजी, अब हामीले पोलियो उन्मूलन भए लगतै हाम्रो डिस्ट्रिक्टमा, हाम्रो आरआईमा यो गफ हुन थाल्यो, हामीले कुरा गर्न थाल्यौँ, हाम्रा लिडरहरूले कुरा गर्नुभयो, हामीले गरेपछि नहुने हुँदैन रहेछ, हामीले यसपछिको अब गर्नुपर्ने स्टेप भनेको के भनेर चाहिँ उनीहरूले यो लिट्रेसी जुन साक्षरता भन्छौँ हामी, यो अशिक्षित भएको जति पनि समुदायमा जुन हाम्रो संसारभरिमा डाटाहरू छ हामीले देख्छौँ त्यो 775 मिलियन, तपाईँ वर्ल्डको डाटा हेर्नुहुन्छ भने 775 मिलियन मान्छेले वार्षिक, त्यो पनि त्यहाँ 775 मिलियन मान्छे जसको उमेर 15 वर्षदेखि माथिको उमेरको मान्छेहरू अशिक्षित छन्, जुन भनेको वर्ल्डको पपुलेसन, एडल्ट पपुलेसनको 17% हो।
हजुर,
यो यति ठुलो मात्रामा चाहिँ मान्छे अशिक्षित छ, किनभने शिक्षित नभइकन कुनै पनि चिजको डिसिप्लिनमा काम हुँदैन।
हुँदैन।
त्यसैले गर्दा चाहिँ शिक्षा सबभन्दा ठुलो भनेर चाहिँ अहिले हामीले शिक्षालाई चाहिँ फोकस गरेर चाहिँ अशिक्षितबाट शिक्षातर्फ लाने भन्ने एउटा हाम्रो मोटो छ।
निरक्षरता उन्मूलन गर्ने अभियानमा हुनुहुन्छ, सबैलाई साक्षर बनाउनेमा नेपालमा कसरी काम भइरहेको छ?
निरक्षरता, हजुर, सबैजना, हजुर। लिट्रेसीको काम नेपालमा तपाईँको धेरै हदसम्म सुरु भइसकेको छ। सन् अहिले 2021 भनेपछि सन् 2016-17देखि यसको नेपालमा पनि राम्रै तरिकाले अभियान सुरु भइसकेको अवस्था छ। हामी यहाँको गभर्मेन्ट अर्गनाइजेसन जुन शिक्षा कार्यालय छ उहाँसँग कोलाबोरेसन गरेर उहाँसँग मिलेर चाहिँ यसको शिक्षाको लागि धेरै कामहरू छन्। हामीहरूले प्रत्येक वर्ष हामीसँग कमिटी पनि छ शिक्षाको, हामीले लिट्रेसीको हामीले टिच भन्छौँ, हामी यसलाई टिच कमिटी भन्छौँ, TEACH, यो पाँचवटा जुन अक्षर छ छुट्टै छुट्टै यसको टिचको, टीको टिचर्स ट्रेनिङ छ, ईको एडल्ट लिट्रेसी छ होइन, ई लर्निङ भन्छ यसलाई, ए को एडल्ट लिट्रेसी भन्छ, यो प्रौढ शिक्षा जस्तै हो एडल्ट लिट्रेसी। अनि EAC भनेको चाहिँ चाइल्ड एजुकेसन, एच भनेको ह्याप्पी स्कुलिङ। यो स्कुललाई चाहिँ गभर्मेन्ट स्कुललाई चाहिँ यो पाँचवटा चिजले चाहिँ परिपक्व बनाइसकेपछि जुन ड्रप आउट भएको विद्यार्थीहरू छ, त्यो ड्रप आउट भएको विद्यार्थीहरूलाई पनि ल्याएर, किनभने त्यो स्कुलको वातावरण, त्यो कक्षा कोठाको वातावरण उनले पढ्ने मय भयो, शिक्षकहरू अलिकति ट्रेन गराउन सक्ने, एकदम फ्लुएन्ट स्पोन्टेनियस ट्रेन गराउन सक्ने भयो भने बल्ल ड्रप आउटहरूलाई पनि ल्याउन सकिन्छ भन्ने हिसाबले
हजुर हजुर। भनेपछि अहिले रोटरीले नेपालको शिक्षा मन्त्रालयसँग मिलेर काम गरिरहेको छ, इन्डिभिजुअल्ली त्यहाँको स्थानीय आवश्यकतालाई हेरेर पनि काम गरिरहेको छ।
काम गरिरहेछ। हजुर, काम गरिरहेछ। हजुर हजुर
नेपालमा नेटवर्कको बारेमा कुराकानी गर्दाखेरि तपाईँको जुन छ नि संस्थाको संरचना, जस्तै तपाईँको एउटा रोटरी क्लब धरान भयो, अनि त्यस्तै के हुन्छ डिस्ट्रिक्टको हुन्छ, कसरी अगाडि बढेको हुन्छ यो चाहिँ इन्टरनेसनलमा पुग्दा?
हजुर। यस्तो हुन्छ, रोड आरआईबाट जस्तै हामीले नेपाललाई पहिला नेपाल र भुटान, भुटानको एउटा क्लब छ, नेपाल र भुटान गरेर चाहिँ डिस्ट्रिक्ट हाम्रो डिस्ट्रिक्ट भनेको 3292 हो। यो जिल्ला भन्दैन यसलाई, यसलाई डिस्ट्रिक्ट भन्छ। डिस्ट्रिक्टको नाम चाहिँ 3292 3292 हाम्रो डिस्ट्रिक्ट हो। अब यस्तो डिस्ट्रिक्ट चाहिँ संसारमा 300 प्लस डिस्ट्रिक्ट छ र एउटा डिस्ट्रिक्टमा हामी यहाँनिर 119वटा क्लब छौँ भनेदेखि कुनै कुनै डिस्ट्रिक्टमा 350वटा पनि क्लब छ। इन्डियाको
यो चाहिँ दुईवटा मुलुकको पऱ्यो, 119 कि नेपालको मात्रै?
यो नेपाल र भुटान हो, तर यसपालिदेखि भुटान अलग्गै राखेर चाहिँ नेपालको मात्रै डिस्ट्रिक्ट 3292 भएर चाहिँ अहिले काम भइरहेछ, जसमा हामी 119वटा क्लब 5000 6000 प्लस मेम्बर हामी छौँ हाल अहिले।
यो चाहिँ क्लबबाट एकैचोटि चुनेर नेसनल मतलब रोटरी क्लब अफ नेपालको केन्द्रीय समिति चाहिँ कसरी बन्छ, निर्माण हुन्छ?
डिस्ट्रिक्ट 3292को डिस्ट्रिक्ट भनेको चाहिँ हाम्रो काठमाडौँमा छ होइन, र डिस्ट्रिक्ट गभर्नर भनेको हाम्रो 3292 119वटा क्लबलाई परिचालन गर्ने 119वटा क्लबको फर्स्ट म्यान भनेको चाहिँ हाम्रो काठमाडौँमा हुन्छ।
हजुर हजुर।
हाम्रो अफिस काठमाडौँ थापाथलीमा छ, सबै त्यहाँबाट कार्यान्वयन हुन्छ। हाम्रो एउटा छुट्टै वेबसाइट पनि छ हामीसँग, ecosoft.com भनेर हुन्छ, र अथवा हामी माई रोटरीको थ्रुबाट पनि हामी संसारमा हामी रोटेरियनहरू भएर हामी जुन यो पिन लाएर हिँड्छौँ, हामी रोटेरियन हुनुको फाइदा एउटा के छ भने संसारमा तपाईँ जुनसुकै मुलुकमा तपाईँ किन जान्नुहोस्, रोटरीको पिन लाएर जानुभएछ भने तपाईँ रोटेरियन हो भनेदेखि तपाईँका जुनसुकै विदेशमा जानुभयो भने त्यहाँको रोटेरियनले तपाईँलाई आफ्नै परिवारभित्रको मान्छे जस्तो गरेर ट्रिट गर्छ। त्यस्तै गरेर आज नेपालभित्र पनि हामी जुन 6000 प्लस मेम्बर छौँ, यो 6000 प्लस मेम्बर हामी कुनै वर्षमा एकचोटि, जस्तै अब अर्को साल यो 19-20 को कन्फरेन्स हाम्रो पोखरामा हुन्छ, त्यतिखेर हामी यो अधिकांश 3000 प्लस हामी मेम्बर त्यहाँ जम्मा हुन्छौँ। सबै हामी एउटा परिवार हौँ, कोही ठुलो कोही सानो हुँदैन। क्लासिफिकेसन अलग होला, व्यवसाय अलग होला, तर हामी सबै रोटेरियन हुन्छौँ। त्यस्तो खालको हाम्रो नेटवर्क छ, हाम्रो एउटा भाइचाराको नेटवर्क भनौँ।
यो नेसनल कमिटी अथवा डिस्ट्रिक्ट कमिटी भन्छ तपाईँहरूको चाहिँ होइन, डिस्ट्रिक्ट कमिटीमा चाहिँ कसरी चयन हुन्छ त पदाधिकारीहरू?
हजुर हजुर हजुर। डिस्ट्रिक्ट कमिटीमा यो कस्तो हुन्छ भने तपाईँको सिस्टम प्रत्येक वर्ष चाहिँ चेन्ज हुने एउटा सिस्टम हो यो।
एउटा
यसको नेतृत्व एउटा प्रत्येक वर्ष चेन्ज हुन्छ। डिस्ट्रिक्ट गभर्नर भनेर जुन अहिले हाम्रो अहिले यो सालको डिस्ट्रिक्ट गभर्नर हुनुहुन्छ, पोखरामा हुनुहुन्छ, उहाँको पोखराको उहाँ हुनुहुन्छ किरणलाल, रोटेरियन किरणलाल श्रेष्ठ होइन। त्यस्तै योभन्दा अगाडि हाम्रो काठमाडौँको हुनुहुन्थ्यो चिन्तामणि भट्टराईजी हुनुहुन्थ्यो। त्यस्तै गरेर यो 3 वर्ष अगाडि अब आउने उहाँपछिको पनि हाम्रो रेडी छन्, रोटेरियन राजीव पोखरेल हुनुहुन्छ काठमाडौँ मेट्रो क्लबको। त्यसपछि पनि हाम्रो विराटनगरकै हुनुहुन्छ रोटेरियन सन्तोष रिजाल, त्यो डिस्ट्रिक्ट गभर्नर। 3 वर्ष अगाडिसम्मको पछाडिसम्मको चयन भइसक्छ।
अगाडि नै चयन भइसक्यो।
अब मेरो कार्यकालमा पनि
प्रतिनिधित्व कसरी गर्छ? प्रत्येक क्लबहरूबाट डिस्ट्रिक्टमा जाँदाखेरि चाहिँ के क्राइटेरिया हुनु पर्यो त्यहाँ पुग्नलाई?
त्यो डिस्ट्रिक्ट गभर्नरको क्राइटेरिया भनेको चाहिँ पास्ट प्रेसिडेन्ट भइसकेको हुनु पर्यो र 3वटा कन्जिक्युटिभ डिस्ट्रिक्ट कन्फरेन्समा जानु भन्नाले त्यहाँ एटेन्डेन्स भइसकेको हुनु पर्यो र उहाँको स्ट्यान्डिङ जुन आउटकम छ त्यो स्ट्यान्डिङ आउटकम चाहिँ रोटरीले चाहिँ हामीले जुन नोमिनेसन कमिटी छ त्यो उहाँलाई चाहिँ नोमिनेसन कमिटीले चाहिँ एप्रुभ गरेर चाहिँ हामीले डिस्ट्रिक्टमा पठाइसकेको अवस्था हुन्छ। त्यहाँबाट जस्तै हाम्रो क्लबबाट एकजना मान्छे हामीले पठायौँ भनेपछि उहाँ काठमाडौँमा पुगिसकेपछि 119वटा क्लबबाट जतिजना आएका छन् उनीहरूलाई पनि चोइस गर्ने फेरि अर्को नोमिनेसन कमिटी छ, उनीहरूले चोइस गरेर राख्छ। त्यसमा चाहिँ त्यो अवस्थामा यदि होइन स्वतःस्फूर्त सबैले चाहिँ अब पालो क्रमलाई छोडिदिइराखेर चाहिँ अब जस्तै डिस्ट्रिक्ट इलेक्ट भयो, अब अहिले इलेक्टले पालो आउँछ होइन, अब अहिले डिस्ट्रिक्ट गभर्नर, त्यसपछि डिस्ट्रिक्ट गभर्नर इलेक्ट, त्यसपछि डिस्ट्रिक्ट गभर्नर नोमिनी, अब डिजिएनडी भन्छ, डिस्ट्रिक्ट गभर्नर नोमिनिटी डेजिग्नेटेड भन्छ। यो पाइपलाइनमा बसिरहनु भएको छ र सर्वसम्मतिले भयो भनेदेखि अटोमेटिक भयो, होइन भनेदेखि एकभन्दा बेसी डिस्ट्रिक्ट गभर्नरहरूको फाइट भयो भनेदेखि चाहिँ नोमिनेसन कमिटीले चाहिँ चुनाव गर्छ, एउटा गोप्य चुनाव हो।
अब हामी धरानमा छौँ, धरानको बारेमा कुराकानी गर्छौँ। रोटरी क्लब अफ धरानले कसरी काम गरिरहेको छ?
रोटरीलाई रविन श्रेष्ठ अहिलेको नेतृत्वले कसरी हेरिरहेको छ यसबारेमा चर्चा गर्दैछौँ। आउनुहोस्, कार्यक्रमलाई निरन्तरता दिउँ। रविजी, तपाईँ अहिले रोटरी क्लब अफ धरानको अध्यक्ष हुनुहुन्छ, तपाईँको एउटा टिम बनाउनु भएको छ।
हजुर हजुर,
अब यस वर्ष रोटरी कसरी अगाडि बढाउने सोच बनाउनु भएको छ?
राम्रो प्रश्न सोध्नुभयो मोहनजी, धन्यवाद। म विगत 7 वर्ष अघिदेखि रोटरीमा लागेँ। रोटरीमा मैले प्रवेश गर्दाखेरि को समय र आजसम्म आउँदाखेरि मैले यो 7 वर्षभित्रमा म अध्यक्ष भयो भनेदेखि मेरो कार्यकालमा यो यो प्लानहरू गर्छु भनेर मैले मेरो 7 वर्ष अगाडिदेखिको एउटा भिजन थियो, सोच थियो। मैले यो यो काम चाहिँ गर्नुपर्छ यो समाजको लागि, यो ठाउँमा यो यो प्रब्लमहरू छ, यसलाई ट्याकल गर्नुलाई चाहिँ म हाम्रो टिमको साथ लिएर, जुन टिम हामीसँग छ, हामीसँग अहिले कार्य समितिमा जम्मा 20 जना टिम छन्, यसमा सचिव, महासचिव, भाइस प्रेसिडेन्ट सबै गरेर जम्मा हामी 20 जनाको टिम छ, हाम्रो स्ट्रङ टिम छ। त्यो टिमलाई अगाडि लिएर चाहिँ हामीहरूले धरानलाई फोकस गरेर धरानमा विभिन्न किसिमको समुदायमा हामी गयौँ। यो दौरानमा हामीले धेरै कामहरू गरेका छौँ। योभन्दा अगाडिको मेरो इमिडिएट पास्ट प्रेसिडेन्ट जो भर्खर हाम्रो सुरेन्द्रमान स्थापितजी हुनुहुन्छ, उहाँले पनि धेरै काम, उहाँसँग म धेरै सँगसँगै हिँडेँ, किनभनेदेखि मेरो पाला आउने बेला भइसकेपछि मैले पनि केही जानकारी लिनुपर्छ भन्ने हिसाबले उहाँसँग म धेरै हिँडेँ। यहाँको समुदायमा भएको त्रुटि के छ, यहाँ कुन समुदायमा कस्तो अप्ठ्यारो परिरहेको छ, त्यो चिज सबै त्यसलाई समष्टिगत रूपमा चाहिँ एउटा मैले प्रोग्राम बनाएर चाहिँ अगाडि बढ्ने हाम्रो सोच छ।
तपाईँको प्लान अफ एक्सनमा यो वर्ष चाहिँ के के गर्ने योजना बनाउनु भएको छ? मुख्य मुख्य कार्यक्रमहरू के के हुन्छ?
अब यसमा अब प्लान त हामीहरूले वर्षैभरि गर्नुपर्ने हुन्छ मोहनजी, होइन? तर यसमध्ये पनि अब विशेष विशेष प्लानहरूलाई मात्रै हामीले फोकस गर्छौँ। धेरै अब भास्टमातिर अब जाउँ, अब जस्तै अब यो वृक्षारोपण, ब्लड डोनेसन क्याम्प, यो धेरै छन् यिनीहरू, टिचर्स ट्रेनिङ रेगुलरका बाहेक पनि अरू धेरै छन्।
रेगुलर भइराख्ने कार्यक्रम।
जस्तै हामीहरूले के गर्छौँ भनेदेखि आज रोटरीको हामीलाई किन यो भावना यसरी आयो, किनभनेदेखि हामी रोटरीमा यहाँ आएको आफ्नो आत्मसन्तुष्टिको लागि। जब मान्छेले आत्मसन्तुष्टि प्राप्त गर्छ, उसले काम पनि सजिलो गर्न सक्छ र उसले सेवा पनि सजिलो गर्न सक्छ। हामीले रोटरी के भन्छौँ भनेदेखि सबभन्दा पहिला रोटरी परिवार छ, हाम्रो फ्यामिली छ, हाम्रो इष्टमित्र छ, हाम्रो त्यसपछि व्यापार छ, अनि बल्ल रोटरी छ। किनभने यो सबै चिज पर यो लाइन, यो जुन चेन छ, यो चेन नमिलिकन रोटेरियन भन्नु सक्दैनौँ हामी। त्यसले गर्दा यही क्रममा अब हामीले हेर्नुहोस्, आज रोटरीले इन्टरनेसनल अर्गनाइजेसन हो, यहाँ त हामी गर्छौँ गर्छौँ, हामीले देखिरहेछौँ संसारमा प्रत्येक मिनट तपाईँले देख्नुहुन्छ, प्रत्येक मिनट एकजनाले एउटा जो अन्धो हुन्छ उसले आँखा देख्न पाइरहेको हुन्छ, प्रत्येक मिनटको डाटा हो यो। एकजनाले जो भोको छ उसले खानु पाइरहेको हुन्छ, एकजनाको अपरेसन भइरहेको हुन्छ, एकजना बच्चा स्कुल जानु पाइरहेको हुन्छ। भनेपछि यो एउटा पवित्र संस्था हो। त्यसैले गर्दा यो संस्थामा चाहिँ हामी धरानभित्र बसेर अब गर्ने कामहरू हामीले धेरै सोच बनाएका छौँ। त्यसमध्ये मेजर मेजर कुराहरू यहाँहरूलाई म जानकारी दिन चाहन्छु।
हजुर।
जस्तै अब हामीहरूले अब सभ्य समाजको सोच बनाएर के गरेका छौँ भनेदेखि एउटा जस्तै अब समुदायमा अब बजारहरूमा हिँड्दाखेरि धेरै देख्छौँ हामी, बच्चाहरू बोकिरहेको आमाहरूलाई देख्छौँ होइन। अब उहाँहरूलाई बच्चालाई अब लिएर हिँड्नु पऱ्यो, च्यापेर हिँड्नु पऱ्यो, त्यो अवस्थामा जुन दुध खुवाउने बेलामा जुन गाह्रो महसुस हुन्छ उहाँहरूलाई, त्यसको लागि चाहिँ हामीहरूले चाहिँ यो पब्लिक प्लेसहरूमा चाहिँ ब्रेस्ट फिडिङ स्टेसन बनाउने एउटा सोच राखेका छौँ हामीले। एउटा ब्रेस्ट फिडिङ स्टेसन सोच बनाइ राखे, के अरे स्टेसन बनाइदियो, त्यहाँ जानुहुन्छ त्यो ठाउँमा। जस्तै अब भाटभाटिनी भयो, गोर्खा भयो, सिनेमा हलहरू भयो, यहाँ त पब्लिकहरू धेरै हिँडिरहने ठाउँ भएको हुनाले चाहिँ त्यो एउटा ब्रेस्ट फिडिङ स्टेसन एउटा बनाउने सोच राखेका छौँ भनेदेखि अर्को सोच हामीहरूले अब हेर्नुहोस्, यो जति मान्छेको चाप बढेको छ त्यो अनुपातले खानेकुरा प्रोडक्सनको सबै भेजिटेबल्स भयो, लाइभ स्टक भयो, ननभेजहरू भयो, सबै चिजको तेल, अत्यावश्यक खाद्य वस्तुहरूको चाहिँ उपभोग्य वस्तुहरूको चाहिँ कन्ज्युम गर्ने पावर पनि बढ्दै गएको छ।
हजुर हजुर हो।
त्यसैले गर्दाखेरि अब चाँडो धेरै चाहिएको हुनाले अब सिस्टमै त्यस्तो आएको, टेक्निकल सिस्टम यस्तो आयो कि प्रोडक्सन पनि चाँडो गरौँ भनेर पेस्टिसाइडहरू हालेर जुन फलफुल, जुन सब सागसब्जीहरूको खाद्य त्यसलाई चाहिँ जुन अर्ग्यानिक फार्मिङ छ हामीसँग अहिले बसन्तटारमा हामीले डेभलप गरेका छौँ, उहाँ कृष्णजी आफैले गरिरहनु भएको छ, त्यहाँ छन्, त्यहाँ 10-12 घरले अब अर्ग्यानिक फार्महरू गरिरहनु भएको छ भने चाहिँ त्यो अर्ग्यानिक भेजिटेबल्सलाई चाहिँ, किनभने हाम्रो अमान बजारमा शनिबारै पछि हामीले देखिरहेछौँ, त्यहाँ हामी जान सक्छौँ, त्यहाँ अर्ग्यानिक भेजिटेबल्सहरू त्यहाँ ल्याइरहेको हुन्छौँ।
खाद्य वस्तुमा अखाद्य वस्तुहरू मिसाउने काम भएको।
त्यहाँ कस्तो सिन देखेँ एक दिन मैले भनेदेखि भेजिटेबल्स एउटा टेम्पोमा लिएर आयो, गुर्र मान्छे कुदेर गयो, त्यो सक्यो, हारालुच।
सक्यो।
त्यसैले गर्दाखेरि त्यो सोचले मैले के बनाएँ भनेदेखि मैले कुरा पनि गरेँ उहाँ, त्यो अर्ग्यानिक फार्मिङलाई चाहिँ अपग्रेड गर्ने, जस्तै शनिबार मात्रै किन प्रत्येक हप्तै अर्ग्यानिक फार्मिङको त्यो भेजिटेबल्स आयो भनेदेखि त्यो त यहाँको जनताहरूलाई त पुग्यो, त्यो पनि सपोर्ट भयो, बनाइदिने, बस यही हो।
फार्मरहरूलाई पनि सपोर्ट गर्ने अनि उनको बिक्री केन्द्र बनाइदिने।
र उहाँको अपग्रेड गर्नलाई चाहिँ चाहिने के चिज छ, अब धेरै चिजहरू चाहिनेछ, ट्रेनिङ चाहिनेछ, त्यहाँको इक्विपमेन्टहरू चाहिने हुन्छ। त्यसले गर्दा यो यसलाई पनि यसमा चाहिँ हामी ग्लोबल ग्रान्ट गरेर चाहिँ काम अगाडि बढाउने हाम्रो सोच छ भनेदेखि अर्को एउटा राम्रो सोच मलाई लागेको र हाम्रो टिमलाई लागेको सोच हामीले के गर्यौँ भनेदेखि अब हामीसँग हेर्नुहोस् नन गभर्मेन्ट स्कुलहरू जुन छ, गभर्मेन्ट स्कुल हामीसँग एकतिर प्राइभेट स्कुलको मात्रा पनि बढिरहेछ भनेदेखि अर्कोतिर नन गभर्मेन्ट स्कुलको स्थिति हेर्दै झन् विकराल हुँदै गइरहेको अवस्था छ, कमजोर भइरहेको अवस्था छ।
कमजोर छ,
कतिवटा स्कुलमा हामीहरूले धेरै कामहरू गरेका छौँ, त्यहाँ देख्छौँ हामीहरूले ओभरहेड कस्ट उहाँहरूको बच्चाहरूलाई जम्मा 10 रुपियाँ 20 रुपियाँ एउटा नामको मात्रै फिस लिइरहनु भएको छ, टिचर्सहरूले तलबै बिना पनि काम गरिरहनु भएको छ। भनेपछि त्यहाँको स्कुलको अपग्रेड गर्नलाई चाहिँ प्राइभेट स्कुलसँग कोलाबोरेसन गरेर प्राइभेट स्कुलको हाम्रो जुन उहाँको अथोरिटीहरू छ, प्रिन्सिपल साहबहरू हुनुहुन्छ, स्कुलको कमिटी छ, उहाँहरूसँग चाहिँ बसेर गफ गरेर चाहिँ एउटा फन्ड बनाउँछौँ। त्यहाँ त्यो फन्ड चाहिँ वर्षमा एकचोटि फन्ड कलेक्सन गरेर एकचोटि खोलेर चाहिँ त्यो फन्डले चाहिँ अर्को जुन गभर्मेन्ट स्कुल छ, जुन लो कस्ट स्कुल छ, उसलाई चाहिँ हेल्प गर्ने, सपोर्ट गर्ने।
त्यसलाई सपोर्ट गर्ने।
एउटा स्कुलले एउटा स्कुललाई गऱ्यो भनेदेखि यहाँ त त्यो काम यो चाहिँ यस्तै किसिमको हाम्रो काम हुन्छ। यो एकदमै मनबाट पनि यो आउँदाखेरि कस्तो लाग्छ भने यो भावना यो प्रस्फुट त्यत्तिकै हुन्छ, ओहो यो त एकदम राम्रो काम हो जस्तो सबैलाई लागोस् भन्ने हाम्रो भावना हो। त्यस्तै गरेर अरू अब विभिन्न छन्, जस्तै आजको देशमा हेर्नुहोस् ग्लोबल वार्मिङ सम्बन्धी धेरै कुरा तपाईँले देखिरहनु भएको छ। त्यो ग्लोबल वार्मिङको एवेरनेसको कार्यक्रमहरू हामी गर्छौँ भनेदेखि एउटा राम्रो प्रोजेक्ट पनि ल्याएका छौँ हामीहरूले, किपिङ the sun busy भन्छ। यो सूर्यबाट जुन ऊर्जा आउँछ, हामीले संसार, मैले हिजो इन्स्टलेसन पनि भनेको थिएँ, यो संसारभरि 8 अरब मान्छेले कन्ज्युम गर्ने जति पनि एक वर्षमा कन्ज्युम गर्ने शक्ति छ, त्यो शक्ति सूर्यबाट 2 मिनटमा आइपुग्छ भनेदेखि त्यो सूर्यको शक्तिलाई चाहिँ इनर्जीमा परिणत गर्ने हाम्रो सोच छ। हाम्रो सोलर पावर थ्रुबाट हो, जहाँ चाहिँ विद्युत पुग्न सक्दैन, हाइड्रोको बत्ती जहाँसम्म पुग्न सक्दैन।
सोलर पावरको लागि हजुर।
कुनै कुनै तपाईँको हामीले धुलीखेलमा एउटा कार्यक्रम गरेको थियौँ, नामसालिङमा हामीले कार्यक्रम गरेको थियौँ, त्यहाँनिर स्वास्थ्य चौकीमा 24 घन्टा बत्ती चाहिन्छ, त्यहाँ बत्ती नै छैन। त्यस्तो ठाउँमा हामी सोलरको प्यानल थ्रुबाट 24 घन्टा बत्ती दिएर स्वास्थ्यको उसलाई चाहिँ अलिकति फ्लुएन्ट सजिलो बनाउने हाम्रो त्यो सोच अनुसार किपिङ the sun busy भनेर हामीले गर्ने गरेका छौँ। र अरू धेरै काम छ, जस्तै अब अहिले हाम्रो यो काम देखेर रोटरी क्लब अफ जापानको एउटा माट्सुडो क्लब भन्ने छ, उहाँहरूले हामीलाई पार्टनर गरेर चाहिँ स्कुलमा अब अहिले यो नोभेम्बरमा आउँदै हुनुहुन्छ उहाँ, चैनपुरमा हामीले 20वटा स्कलरसिप दिँदैछौँ। र यो यहाँनिर हाम्रो यो दिपेन्द्र स्मृति स्कुल भन्ने छ, यो रेलवे साइडमा छ, त्यो दिपेन्द्र स्मृति स्कुलमा फकल्यान्ड बस्तीमा हजुर, उहाँ पनि हामीले 9वटा कम्प्युटर र 4वटा क्लास एक्सटेन्सन गरेर त्यो क्लासलाई यसपालिदेखि 7 क्लाससम्म बनाउने भनेर हाम्रो काम छ।
हजुर, फकल्यान्ड बस्तीमा
यो जापानिज प्रोजेक्टको संयुक्त कोलाबोरेसनमा यो काम हुँदैछ भनेदेखि अरू धेरै कामहरू छन् जुन काम अब हामी के पनि गर्छौँ भनेदेखि, किनभनेदेखि यो संस्थामा पैसा त आउने बाटो कहीँ पनि छैन, हामी सबै मेम्बरहरूको आफ्नो कन्ट्रिब्युसनले काम गर्ने हो।
छैन।
त्यसले गर्दाखेरि यो प्रोफेसनलहरूको क्लब भएको हुनाले चाहिँ हामीहरूले हाम्रो लगानी आफै गर्ने भएको हुनाले रोटरी क्लबभित्र हामीहरूले एभ्री रोटरी एभ्री इयर भन्छौँ, EREY भन्छौँ, $20 एकजनाले 2000 रुपियाँ प्रत्येक वर्ष राख्ने, जुन चाहिँ फन्ड चाहिँ हामीले चाहिँ क्लबमा फन्ड बनाएर चाहिँ त्यो फन्डले चाहिँ हामीले अरू पनि कामहरू गर्न सक्छौँ।
जुन एक वर्षमा बनाएको फन्ड छ नि त्यो त्यही वर्ष सक्ने हो कि त्यो चाहिँ अक्षय कोष जस्तो भएको छ?
त्यो हाम्रो यस्तो हुन्छ मोहनजी, कस्तो हुन्छ भने हामीहरूले त्यो फन्ड चाहिँ अक्षय कोषमा पनि राख्छौँ केही मात्रामा, केही मात्रामा हामी डिस्ट्रिक्टमा पठाउँछौँ। हाम्रो डिस्ट्रिक्ट भनेको चाहिँ 3292 हाम्रो काठमाडौँमा छ, त्यहाँबाट पनि हामीले 119वटा क्लबबाट कलेक्ट गरेको पैसा चाहिँ हाम्रो फेरि सिकागो भन्ने सहरमा हाम्रो इलिनोस, इभान्सटन इलिनोस सिकागोमा हाम्रो हेड अफिस छ, त्यहाँनिर सबै पैसा त्यहाँ छ। त्यसैले गर्दाखेरि आज हाम्रो यो च्यारिटेबल यो जुन अर्गनाइजेसन छ, यो तपाईँको यो सामाजिक संस्थाको वर्ल्डमा हाम्रो सबैभन्दा ठुलो फन्ड 1 अरब डलर युएस डलरको फन्ड हाम्रो हो। यसमा त्यही भएर यो देखेर चाहिँ हाम्रो तपाईँको संसारको सबभन्दा धनी मान्छे भन्नुहुन्छ तपाईँ बिल गेट्स, हामी चिन्छौँ, बिल एन्ड मिलिन्डा गेट्सको फाउन्डेसन, उहाँहरू हाम्रो रोटेरियन हो, उहाँहरूको आफ्नै फाउन्डेसन छ। उहाँहरूले के भन्नुहुन्छ भनेदेखि तिमी मलाई 1 रुपियाँ देऊ, म तिमीलाई 2 रुपियाँ दिएर 3 रुपियाँ बनाएर तिमीलाई फर्काइदिन्छु भनेर चाहिँ भनेको हुनाले चाहिँ हाम्रो संस्था चाहिँ धनी संस्था पनि भन्नुपर्छ। हामीसँग फन्ड पनि पर्याप्त मात्रामा छन्, तर त्यो फन्डलाई युज गर्नलाई चाहिँ म्याचिङ फन्ड, म्याचिङ ग्रान्टको रूपमा चाहिँ हामी त्यसलाई फन्ड गर्छौँ, युज गर्छौँ। जस्तै कुनै प्रोजेक्ट हामी धरानमा ल्याउँ, मान्नु कुनै हस्पिटल बनाउनु छ, 1 अरब रुपियाँ पैसा अथवा 1 करोड रुपियाँ लाग्छ भन्ने आयो भनेदेखि हामीहरूले के, हाम्रो डिस्ट्रिक्टले के, आरआईले के भन्छ भनेदेखि 30% तिमीहरू जोगाड गर, 70% हामी दिन्छौँ भनेपछि 30 लाख हामीले जोगाड गऱ्यो भने 70 लाख रुपियाँ पैसा चाहिँ त्यो फन्ड म्याचिङ भएर आएर चाहिँ 1 करोडको काम हुन्छ।
अघि तपाईँले भन्नुभएको थियो वास्तवमा निकै ठुलै फन्डको यो काम हो, सबै काममा विदेशी फन्डहरू पनि यहाँ आउँछ कि स्थानीय स्तरबाटै सबै पुरा गर्नुहुन्छ?
होइन, हामीले स्थानीय स्तरबाट पनि पुरा गर्छौँ। जस्तै हाम्रो डिस्ट्रिक्टमा जुन फन्ड छ, अक्षय कोषहरू छ, डिजास्टर रिलिफ फन्ड छ, होइन, विभिन्न किसिमको हामीसँग फन्डहरू छ, त्यहाँनिर हामीले नै जम्मा गरेको फन्ड हुनसक्छ त्यहाँ। त्यो फन्डबाट जस्तै यो साल हामीलाई जुन डिस्ट्रिक्ट गभर्नर किरणलाल श्रेष्ठज्यूले चाहिँ प्रत्येक स्कुल एउटा स्कुलमा चाहिँ सबै डिस्ट्रिक्ट क्लबहरूले चाहिँ एउटा स्कुलमा एटलिस्ट एउटा स्कुलमा लेडिज टोयलेट चाहिँ बनाउने भनेर पैसा दिनुहुन्छ। त्यसको म्याचिङ हामीले गर्छौँ। जस्तै उहाँले $2000 म्याचिङ गराउनुहुन्छ भनेदेखि हामीले त्यसमा 30% पैसा हाम्रो राख्नुपर्छ र हाम्रो डिस्ट्रिक्टबाट अरू पैसा आउँछ।
यस वर्ष तपाईँको कार्यकालमा चाहिँ कति बजेट म्याचिङ फन्डमा राखेर कति बजेट ल्याउने योजना बनाउनु भएको छ?
हामीहरूले यसमा जस्तै मेरो यो सबै कार्यकाल पुरा गरेर मैले काम जुन गर्छु, यो सबै काम गर्दाखेरि मोटामोटी 15 लाख रुपियाँ पैसाको जुन खर्च जुन आउँछ त्यहाँनिर हाम्रो ओभरहेड कस्टको कुरा गरौँ, यो कार्यक्रममा लाग्दाखेरि लाग्ने अब वृक्षारोपण गर्दाखेरि बिरुवा किन्नु पर्यो, होइन, खाजा खुवाउनु पर्यो, अब यो जुन मिसलेनियस एडमिनिस्ट्रेसन कस्ट जुन छ त्यो 15 लाख रुपियाँ लाग्छ भनेदेखि त्यो 15 लाख रुपियाँको फन्ड बनाउनलाई हामीहरूले यो वर्षभरि मैले चाहिँ हाम्रो टिमले चाहिँ विभिन्न किसिमको फन्ड रेजिङ कार्यक्रमहरू सोचेका छौँ। त्यो फन्ड रेजिङ कार्यक्रमबाट उठेको पैसालाई हामी यहाँ पनि खर्च गर्छौँ भनेदेखि समुदायमा जुन खर्च हामीले गर्नुपर्छ त्यो गर्छौँ भने त्यसबाट उब्रेको पैसालाई फन्डमा राखेर डिस्ट्रिक्टमा हामी पठाएर चाहिँ त्यसको 3 वर्षपछि त्यसको 2 गुणा पैसा फेरि ल्याएर चाहिँ हामी काम गर्छौँ।
भनेपछि यसैपटक म्याचिङ फन्ड राख्यो, यसै वर्ष आउने त होइन।
आउँदैन, 2 वर्ष पछाडि त्यसको फन्डको ऊ आउँछन्।
भनेपछि तपाईँभन्दा दुई कार्यकाल अगाडिको अध्यक्षले तयार गरेको फन्डको तपाईँ प्रतिफल पाउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर, यो हाम्रो सिस्टम त्यो अनुसारको सिस्टम हुन्छ।
अब अलिकति कुराकानी गरौँ। यो निकै महँगो संस्थाको रूपमा लिइन्छ, निकै महँगो खर्च, सदस्य बन्नका लागि निकै पैसा पे गर्नुपर्छ भन्छ नि
त्यस्तो त खास मोहनजी त्यस्तो केही होइन, होइन। अब यसको अब यो जुन डिस्ट्रिक्टमा यत्रो ठुलो अर्गनाइजेसनको जुन एडमिनिस्ट्रेटिभ कस्ट छ त्यो कस्ट पनि ठुलै हुन्छ, होइन। हाम्रो कन्फरेन्सहरूमा आउने खर्चहरू जुन एडमिनिस्ट्रेटिभ खर्चहरू पनि अलिक राम्रै खर्च हुने भएको हुनाले चाहिँ हामीहरूले प्रत्येक मेम्बरबाट अब हामीले सुरु गरेको जुन ड्युज थियो मेम्बरबाट 8,000देखि सुरु गर्थ्यौँ हामीले, त्योभन्दा अगाडि 7,000 थियो, प्रत्येक वर्ष 1-1 हजार बढाउँदै गएर लिएर गएर योचोटि हामीहरूले चाहिँ पोहोर परारको साल 12,000बाट 2 वर्ष नबढाइकन यसपालि चाहिँ हामीले 15,000 बनाएका छौँ। यो 15,000 एक वर्षको ड्युज जुन हामीले उठाउँछौँ, यो 15,000बाट उठेकै पैसाले सबै काम हामीले यहाँको जुन फन्ड अघि मैले तपाईँलाई भने 15 लाखको फन्ड आउँछ त्यसलाई पनि म्यानेज गर्छौँ। अरू थप कार्यक्रम हुँदाखेरि पनि रेजिस्ट्रेसन त्यसैबाट काम गर्ने भएको हुनाले चाहिँ अब यो त्यति ठुलो संस्था त्यति ठुलो एमाउन्ट नहोला, तर सेवाको भावना अगाडि आउँदाखेरि यो पैसाको भ्यालु खासै नहोला भन्ने मलाई लाग्छ।
यसैबाट। भनेपछि रोटरीमा संलग्न व्यक्तिहरू मात्रै नभएर स्थानीय दाताहरूबाट पनि यसले स्पोन्सर लिएर काम गरिरहेछ।
गरिरहेछ।
यस वर्षको कुराकानी गर्दाखेरि यो टिम जुन बनेको छ तपाईँको, यो कसरी सेक्टरहरू छुट्याउनु भएको छ?
हजुर,
जस्तै 5वटा तपाईँ सेक्टर राख्नु भएको छ, यो 5वटा सेक्टरमा काम हुन्छ कि कसरी?
5वटा सेक्टरमा काम हुन्छ। हाम्रो डाइरेक्टरहरू जुन जस्तै अब भाइस प्रेसिडेन्टहरू, सचिवहरू, उहाँले त आफ्नो एडमिनिस्ट्रेसनमा गर्नुपर्ने काम छँदैछ भनेदेखि हाम्रो 5वटा स्ट्यान्डिङ कमिटी छ। त्यो 5वटा स्ट्यान्डिङ कमिटीले चाहिँ सबैको छुट्टै छुट्टै डाइरेक्टर छ र त्यो डाइरेक्टरको बिचमा पनि सब कमिटी बनाएका छौँ हामीहरूले। एउटा डाइरेक्टरलाई जम्मा 3टा 4वटा सब कमिटी बनाइदिएका छौँ भनेदेखि जस्तै क्लब एडमिनिस्ट्रेसन अन्तर्गत के के कामहरू गर्नुपर्छ त्यो डाइरेक्टर उहाँले आफै गर्नुहुन्छ, होइन। जस्तै क्लब मेम्बरसिप सम्बन्धीमा के काम छ त्यो मेम्बरसिपको सब कमिटीले आफै गर्छ। किनभनेदेखि यसपालि हाम्रो आरआईको जुन प्रेसिडेन्ट हुनुहुन्छ डेनियल मार्क मेलोनी जुन हुनुहुन्छ, उहाँले चाहिँ यसपालि थिम राख्नुभएको छ रोटरी कनेक्ट्स the world भनेर। उहाँले चाहिँ के राख्नुभयो, किन राख्नुभएको छ भनेदेखि जति बेसी मेम्बर हामीसँग ल्याउन सक्यौँ, जति बेसी मान्छेसँग कनेक्सन हामीले बढाउन सक्यौँ, त्यति हातहरू हाम्रो सेवामा अगाडि सर्नेछन्। त्यति जति हातहरू अगाडि सेवा सर्छन्, जति मेम्बर हामी बढ्छ, त्यति हाम्रो फाउन्डेसन बलियो हुन्छ। जति फाउन्डेसन बलियो हुन्छ त्यति सर्भिस प्रोजेक्ट हामी बेसी गर्न सक्छौँ र जति सर्भिस प्रोजेक्ट बेसी भयो त्यति समुदायलाई सेवा हामीले पुर्याउन सक्ने र उहाँहरूको चाहिँ उत्थान र प्रगति हुने भन्ने चाहिँ हाम्रो सोच
रविनजी, अब हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। यति धेरै कामहरू गर्नुपर्ने छ, तपाईँको आफ्नै व्यवसाय, परिवार र अन्य व्यक्तिगत कुराहरू पनि छन्, यो समय चाहिँ कसरी व्यवस्थापन हुन्छ?
हो। यो सबैभन्दा राम्रो प्रश्न तपाईँले सोध्नुभयो।
मैले सोचिरहेको थिएँ यो प्रश्न तपाईँले सोध्नुहुन्छ भनेर र मलाई खुसी लाग्छ, किनभनेदेखि हामी एउटा व्यवसाय गरिरहेको मान्छे, हामी जस्तै यो 12 लाख मेम्बरहरू जति पनि हामी देख्छौँ संसारभरिमा, उहाँहरूको पनि सबैको आफ्नो आफ्नो व्यवसाय छ। यो व्यवसायबाट, परिवारबाट, सबैबाट फुर्सद निकालेर समय निकालेर हामीले रोटरीमा काम गर्ने हो। यो रोटरीमा हामीहरूले कामै सबै छोडेर गर्नु जाने भन्ने हामीसँग त्यस्तो हार्ड एन्ड फास्ट केही नियम छैनन्। त्यसले गर्दाखेरि समय, सेवाको भावना, किनभनेदेखि परापूर्वकालदेखि के भन्थ्यो भनेदेखि कमाएको 10% जति चाहिँ सेवामा खर्च गर्नुपर्छ भन्ने भावनालाई बोकेर हामीहरूले, मलाई त लाग्यो 7 वर्षमा मलाई कति पनि अप्ठ्यारो मलाई फिल भएन, किनभनेदेखि म एभ्री डे सधैँ जसो म काम पनि बिहान उठेर आएर आफ्नो जुन आफ्नो रेगुलर काम छ पसलको त्यो काम गर्छु, समय अलिकति निस्किन्छ, म केही किताबहरू पढ्छु, कसैलाई फोन गर्छु, आज यहाँ यो काम गर्नुपर्ने छ, यति बजे हामी मिलाउँ टाइम गरेर हामी क्विकली हाम्रो सबै एकदम सार्प टाइममा हुने काम भएको हुनाले चाहिँ 6 बजे हामी यहाँ बसौँ, 7 बजे हामी सकिन्छौँ भनेपछि त्यो 6 बजेदेखि 7 बजेको बिचमा जति काम हामी गर्न सक्छौँ त्यो दिनको लागि त्यति काम गरिदिन्छौँ, सक्यो। तर यो कस्तो हुन्छ भने टाइम म्यानेजमेन्ट तपाईँले एभ्री डे आधी आधी घन्टा एभ्री डे चाहिँ तपाईँले टाइम मिलाउन सक्नुभयो भनेदेखि टाइम म्यानेजमेन्ट गर्नु तपाईँलाई गाह्रो छैन। सेवाको भावनालाई अगाडि राखेर, यो भावना अगाडि राखेर म्यानेज गर्दाखेरि कामको सेड्युल र तपाईँको लाइफको फ्यामिलीसँगको सेड्युल पनि सबै मिलाएर हामी अगाडि बढ्न सक्छौँ।
धेरैवटा सामाजिक सङ्घ संस्थामा इन्भल्भ हुने अथवा संलग्न हुने व्यक्तिहरूले आफ्नो सम्पूर्ण समयहरू करिब करिब आफ्नो व्यक्तिगत कामहरूलाई थाँती राखेर घर परिवारलाई पनि पन्छाएर यो सामाजिक रूपबाट जति समय दिएको हुन्छन् त्यसको उपलब्धि भएको छ जस्तो लाग्छ तपाईँलाई? कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ आफै?
यो सबै सामाजिक सेवामा मात्रै लागेर सबै चिज पुग्छ भन्ने चाहिँ होइन, होइन। यो कस्तो भनेदेखि सुनमा सुगन्ध भने जस्तो हो, आफ्नो व्यवसायलाई पनि अगाडि लाने, परिवारलाई पनि, किनभने हामी परिवार कनेक्ट्स the world भनेकै, रोटरी कनेक्ट्स the world भनेकै त्यही हो। हामी परिवारलाई सँगै लिएर हाम्रो छोराछोरी, बच्चा बुच्ची, आफन्त, बुवा आमा सबैलाई लिएर आफ्नो काम व्यवहारलाई पनि अगाडि बढाएर यो चिजलाई पनि अगाडि लिएर जाँदाखेरि सुनमा सुगन्ध हुने भएको हुनाले अब समाजसेवा गर्छु भनेर सबै चिज छोडेर चाहिँ समाजसेवा मात्र लाग्छु भनेर आफ्नो व्यवहार पनि बिगार्नु भएन। त्यसको प्रतिफल मलाई चाहिँ लाग्छ राम्रो हुन्न र जुन सुनमा सुगन्ध र आफ्नो मनको सेटिस्फ्याक्सनको लागि जुन हामी गरिरहेछौँ यो चिजलाई कम्बाइन्ड रूपमा कोलाबरेट गरेर लिएर जाँदाखेरि धेरै राम्रो हुन्छ।
हामीले कम्युनिटीका लागि जे कुरा दिन खोजिरहेका छौँ वास्तवमा कम्युनिटीले त्यो कुरा पाइरहेको छैन, कार्यक्रमका लागि कार्यक्रम मात्रै भइरहेको छन् भन्ने धेरैजनाको गुनासो अथवा आरोप हामी जस्तो सामाजिक क्षेत्रमा काम गर्ने व्यक्ति र संस्थाहरूलाई छ नि, यस विषयमा के भन्नुहुन्छ?
सही हो, एकदम धेरै सही कुरा गर्नुभयो हजुरले। वास्तवमा समाजमा सेवा गर्ने भावना त धेरै हातहरू धेरै छन् होइन, मुख पनि धेरै छन्, मान्छेले म यो गर्छु र त्यो गर्छु भन्ने, तर एक्सनमा आएर काममा आएर चाहिँ अगाडि आएर चाहिँ अगाडि लाग्ने चाहिँ स्पिड चाहिँ एकदमै कम भएको हुनाले चाहिँ आज हामी देख्छौँ धरानमा हामीहरूले यसपालि मैले यो विगत 2 महिना 3 महिना अगाडिदेखि धरानको सिचुएसन मेरो आफ्नै मान्छे पनि बिरामी हुँदाखेरि मैले लगेको थिएँ। त्यहाँ लाँदाखेरि मैले सिटी स्क्यान र तपाईँको यो मुटुको इकोकार्डियोग्राफी गर्ने, यसपालि मैले प्रोग्राममा इकोकार्डियोग्राफी मेसिन र डायलिसिस मेसिन पनि बिपिकेएचएसमा प्रोभाइड गर्ने भन्ने कुरा पनि राखेको छ। त्यहाँ देख्दाखेरि कस्तो देखेँ मैले भनेदेखि मेरो लिङ्क राम्रो थियो, त्यही भएर मलाई सजिलो भयो, ठिक छ। त्यो मेसिन एउटा छ, मान्छे त्यहाँनिर काम त्यहाँ जुन चेकअपको लागि आउने मान्छेहरू दिनको 70, 80, 90, 100, 150 जनासम्म चेकअप गर्ने मान्छेको त्यहाँनिर चाप छ। त्यो चापलाई न्यूनीकरण गर्नलाई मेसिन पनि त थप्नु पर्यो। मेसिन थप्नुलाई त पूर्वाधार चाहियो, पैसा चाहियो, सबै चिज चाहियो। हामीहरूले के भनेका छौँ भनेदेखि मेसिन थप्नु हामी सघाउँछौँ, तर पार्टनर चाहियो हामीलाई। त्यो देख्दाखेरि चाहिँ कस्तो हुन्छ भनेदेखि काम गर्नु कोसिस गरिरहेका छौँ। अब हाम्रो यो सरकारको यो नमिलेको सिचुएसन भएको हो कि के हो, हाम्रो सञ्जाल नमिलेको हो कि सरकारी स्ट्राटेजी नमिलेको, के नमिलेको भन्नु पऱ्यो यसलाई। तर सेवा गर्नुलाई हाम्रो हातहरू धेरै छन्, कोसिस पनि छन्, हामीसँग फन्ड पनि अगाडि छन्, तर यो सिचुएसन र वातावरण नमिल्दाखेरि चाहिँ काम थाती भइरहेको धेरै देखेका छौँ मैले।
हजुर, तपाईँ धरानमै हुनुहुन्छ अथवा तपाईँ हामी धरानमै छौँ।
यो नहुनु।
धरानको विकासलाई हेर्दाखेरि रोटरीको तर्फबाट कस्तो किसिमको कन्ट्रिब्युसन रहन्छ?
धरानको विकासलाई विभिन्न मैले देखेको मुद्दाहरू धेरै छन्, जस्तै शिक्षामा पनि धेरै कुराहरू हामीले सुधार गर्नुपर्नेछ र हामी हाम्रो तर्फबाट हाम्रो फन्डले भ्याए जति चाहिँ हामी गर्दै नै छौँ होइन। अझै सरकारको तर्फबाट पनि धेरै जोड हामी हुन त नगरपालिकामा हामीले हाम्रो एभ्री इयर प्लानहरू हामी दिन्छौँ र उहाँहरूसँग कोलाबोरेसन गरेर काम गरिरहेछौँ। त्यसबाहेक पनि शिक्षामा अलिक ठुलो दखल दिनुपर्ने व्यवस्था बेला भइसकेको छ। त्यसपछि ठुलो दखल दिनुपर्ने भनेको स्वास्थ्यमा पनि हो। स्वास्थ्यमा बिपिकेएचएसको जुन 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 क्यापेसिटी छ त्योभन्दा पनि बेसी पेसेन्टहरू भइसकेको हुनाले चाहिँ त्यहाँ धेरै गाह्रो छ। आजकल हामी देख्छौँ, प्रायः सुन्छौँ, हे बिपिकेएचमा जानुभन्दा हुँदैन, डाइरेक्ट विराटनगर जाउँ कि त काठमाडौँ जाउँ भन्ने, त्यसलाई बदल्नु पर्यो। र जुन पानीको समस्या जुन यहाँ छ त्यो देखिरहेको छौँ हामीले। यो खानेपानीको, शुद्ध खानेपानीको समस्यालाई चाहिँ ट्याकल गर्नु, यो 3-4वटा चिजलाई ट्याकल गर्नलाई चाहिँ हाम्रा समाजमा रहिरहेका जति पनि सामाजिक काम गरेर हिँडिरहनु भएको संस्था छ, जुन सामाजिक काम गरेर हिँड्नु अठोट गरिरहनु भएको जति पनि हामी त रोटेरियन हौँ, नन रोटेरियन भनौँ, सामाजिक सेवामा आबद्ध नभएका त्यस्ता बुद्धिजीवी वर्गहरूले पनि अब बेला भइसकेको छ। हामीले सोचौँ हाम्रो ठाउँलाई, हामी इन्टरनेसनल अर्गनाइजेसनलाई बनाउने पछाडिको कुरा सोच्छौँ, तर हामी धरानवासी भएको हुनाले चाहिँ धरानलाई पहिला डेभलप गर्ने भावना चाहिँ सबैमा जगाउँ। यो जगाएर धरान, किनभने हामी धेरै पछाडि परिसकेका छौँ, इटहरीले हामीलाई उसिन्ने अवस्था आइसकेको हुनाले चाहिँ धरानको वातावरण राम्रो बनाउँ, धरानलाई चलायमान बनाउनलाई चाहिँ हामी सबै एक ठाउँमा आउनु चाहिँ पर्छै पर्छ।
हवस्, अब हामी कार्यक्रमको साँच्चै अन्तमा आइपुगेका छौँ। कार्यक्रमको अन्तमा हाम्रा कुराकानी सुनिरहनुभएका, हाम्रो टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई के भन्नुहुन्छ?
नमस्कार, म यहाँहरूलाई के भन्न चाहन्छु भने मेरो मनको भावना 7 वर्षदेखि कुण्ठित गरेर राखेको भावना यही हो। म भन्नुपर्छ, हामी भलै इन्टरनेसनल अर्गनाइजेसनमा आज काम गरेर बसिरहेका छौँ, ठिक छ, रोटरीको संस्थामा बसिरहेको छौँ, यो पनि एउटा सेवा गर्ने माध्यम हो, कसैको जेसिस छ, कसैको अरू संस्थाहरू छन् सेवा गर्ने। तर म के भन्छु भनेदेखि हामी जाग्नु पर्यो, हामी पहिला आफ्नो ठाउँलाई बनाऊँ, त्यसपछि हामीले बनाएको ठाउँ अरूले सिकोस्। जसरी आज इटहरी डेभलप भएर गयो, आज हामीले हामीबाटै छिरेर जाने इटहरी हो, इटहरी डेभलप भयो, हामीले आज इटहरीलाई हेरेर आफ्नो डेभलप गर्ने बेला भइसकेको थियो, त्यो गलत भयो। तर हामी पहिला राम्रो बनाऊँ सबै क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, बजार व्यवस्थापनको सेवा क्षेत्रमा, व्यापारीहरूलाई सुविधा दिने क्षेत्रमा, सरकारी स्तरले सबै क्षेत्रमा चाहिँ एकदम सक्षम र सबल हुनु चाहिँ हाम्रो चाहना हो। मेरो पनि यही चाहना हो। म एक्लैले गर्नु केही सक्दिनँ। म आह्वान गर्नु चाहन्छु यहाँ उपस्थित धरानमा रहनुभएका त्यस्ता बुद्धिजीवी वर्ग जसले चाहिँ आफ्नो तन मनले पनि धनले पनि बुद्धि विवेक सबैले चाहिँ सहयोग र सेवा गर्नु सक्नुहुन्छ, उहाँहरूलाई म यही यो टिभीको माध्यमबाट चाहिँ, यो कृति च्यानलको माध्यमबाट के आह्वान गर्न चाहन्छु भनेदेखि अब हामी एकजुट हुने बेला भइसकेको छ। हामीले कुनै पनि काम गर्दाखेरि धेरै सोच विचार पुऱ्याएर र एउटा टिम वर्क गरेर चाहिँ लिएर गयो भनेदेखि धरानको भविष्य हामी राम्रो बनाउनु र उज्जवल बनाउन सक्छौँ। र यो धरानको भविष्य उज्जवल भइसकेपछि हाम्रा आउँदा पिँढीहरूले पनि हामीहरूलाई सम्मान गर्नेछ र हामीलाई हाम्रो नाम चाहिँ वर्षौँसम्म पनि यो धरान बजारको व्यवस्थापनमा चाहिँ आइरहनेछ भन्ने मलाई लाग्दछ।
हवस् त, नमस्ते।
नमस्कार दाइ।
दर्शक महानुभावहरू, अहिले हेर्दै हुनुहुन्छ कृति टेलिभिजन। कृति टेलिभिजनबाट यो थियो कार्यक्रम हाम्रो सरोकार। कार्यक्रम हाम्रो सरोकारमा आज हामीले अन्तर्राष्ट्रिय रूपमा प्रसिद्धि कमाएको गैर सरकारी संस्था रोटरी क्लबको बारेमा कुराकानी गऱ्यौँ। त्यसमा पनि रोटरी क्लब अफ धरानको बारेमा आज हामीले धेरै छलफल गऱ्यौँ र रोटरी क्लब अफ धरानका नवनिर्वाचित अध्यक्ष रविन श्रेष्ठका मनोभावना र विचारहरू बुझ्ने सुन्ने मौका पनि प्राप्त गऱ्यौँ। आजको कार्यक्रमबाट तपाईँहरूले पनि पक्कै पनि निकै जानकारीहरू प्राप्त गर्नुभयो भन्ने मलाई लागेको छ र यो आजको छलफल हामी सबैका लागि उपलब्धि भएको हुनुपर्छ। रोटरी क्लब अफ धरान तपाईँ हाम्रै निम्ति निश्चित क्षेत्रमा बसेर काम गर्ने संस्था हो। उहाँहरूको काम कारबारलाई हामीले एप्रिसिएट गर्नुपर्छ र सहयोग गर्नुपर्छ। यिनै कुराका साथ म कार्यक्रम प्रस्तुता मोहन श्रेष्ठ अनि आजका हाम्रा गेस्ट रोटरी क्लब अफ धरानका अध्यक्ष रविन श्रेष्ठसहित सम्पूर्ण कृति टेलिभिजन युनिट फेरि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते।